हजुरहरू चाहिँ नेपाल बाट रोमानिया आउँदा चाहिँ कार्पेन्टर लाइन, कन्स्ट्रक्सन लाइन हैन, हजुरको चाहिँ अब जति पनि कामहरू हुन्छ नि त यो मेजरमेन्ट सम्बन्धी टाइल फिक्सर भयो हैन, यहाँको चाहिँ हरेक कामहरू चाहिँ मिली सेन्टिमिटरमा हुन्छ हैन। दुई किसिमको हमर हैन, यहाँ चाहिँ यो हमरलाई चाहिँ चोकान भनिन्छ साथीहरू। जस्तै हजुर चाहिँ अब कार्पेन्टरको काममा आउँदैछ भने चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ नाम सिकेर आउनुपर्छ। यसलाई चाहिँ फ्रेजा भनिन्छ है, हामीहरूले त धेरै चलाउनुपर्छ यो हैन कार्पेन्टर दाजुभाइहरूले। र यसलाई चाहिँ यहाँ राचेत भनिन्छ, यो फेभिकल हैन, यो डस्टी भनिन्छ नि त, इङ्ग्लिसमा डस्टी भन्छ, नेपालीमा फोहोर उठाउने हैन, यहाँको भाषामा चाहिँ यसलाई नेपालीमा झत्तो, कपडाको टुक्रा। हेलो हाई गुड मर्निङ बुना दिमी न्याचा, शुभ प्रभात हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ यो शुभ बिहानीमा चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। आजको माहौल हेर्नु न यस्तो छ कि चिसो मौसम, यहाँ पानी परेको परे परेको परेछ, आकाशमा डम्म कालो बादल, बबाल चिसो छ साथीहरू। यस्तै छ रोमानियामा चाहिँ दैनिक चिसो बढ्दै गरेको अवस्था। हेलो साथीहरू, हजुरहरू चाहिँ नेपाल बाट रोमानिया आउँदा चाहिँ कार्पेन्टर लाइन, कन्स्ट्रक्सन लाइन हैन, हजुरको चाहिँ अब जति पनि कामहरू हुन्छ नि त यो मेजरमेन्ट सम्बन्धी टाइल फिक्सर भयो हैन, हजुरको अब वेयर हाउसमा पनि काम लाग्न सक्छ, हजुरको चाहिँ अब यो के भन्छ फ्याक्ट्रीहरूको काममा पनि काम लाग्न सक्छ, र हजुरको चाहिँ अब सिलाइ बुनाइको काममा आउँदैछ भने चाहिँ यसमा पनि काम लाग्न सक्छ हैन। यस्तो यस्तो काममा चाहिँ कस्तो कस्तो सामानहरू चाहिँ युज हुन्छ र यी सामानहरूलाई चाहिँ यहाँको रोमानिया भाषामा चाहिँ के भनिन्छ त, आजको ब्लग भिडियोमा चाहिँ म यही भन्न गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। सर्वप्रथम सुरु गरौँ हामी चाहिँ यो एकदम नापजोखको काममा सबैभन्दा पहिलो चाहिँ युज हुने पेन्सिललाई चाहिँ यहाँको भाषामा केरियन भनिन्छ है साथीहरू। यहाँको भाषामा चाहिँ पेन्सिललाई केरियन भनिन्छ। हजुरको चाहिँ यो मेजरिङ टेपलाई चाहिँ यहाँ रुलेतर भनिन्छ है, रुलेतर भनिन्छ। यहाँ चाहिँ हजुरको रुलेतर चाहिँ हैन, यहाँको मेजरमेन्ट गर्ने टेपहरू चाहिँ सम्पूर्ण इन्चमा हुँदैन साथीहरू, सम्पूर्ण चाहिँ यो मिली सेन्टिमिटरमा हुन्छ साथीहरू। यहाँको चाहिँ हरेक कामहरू चाहिँ मिली सेन्टिमिटरमा हुन्छ हैन। त्यसै गरी यहाँको यस्तो मेजरमेन्ट गर्ने टेपहरूमा पनि इन्च चाहिँ लेखेको पाइँदैन है साथीहरू। त्यसै गरी हजुरको यो भयो बिङ्कु भनिन्छ यसलाई चाहिँ। हजुरको चाहिँ यो राइट एङ्गल, हामीहरू चाहिँ नेपालमा यसलाई माटाम पनि भन्थ्यौँ र दुनियाँ पनि भन्थ्यौँ नेपालमा चाहिँ हैन। यसलाई चाहिँ यहाँ बिङ्कु भनिन्छ। यो चाहिँ अलिक एडभान्स टाइपकै छ हैन। हजुरको यसैमा चाहिँ हजुर तल्लो साइडमा इन्चमा देख्न सकिन्छ र त्यसै गरी माथि चाहिँ हजुरको मिली र सेन्टीमा छ हैन। र यो यताउता गर्न सकिन्छ सार्न। र त्यसै गरी हजुरको यहाँ चाहिँ यो के भन्छ लेभल हेर्नको लागि हैन, लेभल पोइन्ट पनि रहेको छ। यहाँको सामानहरू चाहिँ अलिक एडभान्स नै हुन्छ। मेसिन चाहिँ भाइब्रेट भएर काट्ने मेसिन हो, विशेष गरी चाहिँ यो कुना काप्चाहरूमा युज हुन्छ हैन। यसलाई चाहिँ यहाँ बुजितोर भनिन्छ यहाँको भाषामा है, यहाँ रोमानियन भाषामा चाहिँ यसलाई बुजितोर भनिन्छ है साथीहरू। यस्तो यस्तो मेसिनहरू चाहिँ हजुरहरूले चलाउनु पर्ने हुन्छ। हजुरको अब कार्पेन्टरमा आउँदैछ, हजुरको टाइल फिक्सरमा आउँदैछ, हजुरको चाहिँ कन्स्ट्रक्सन लाइनमा पनि यस्तो यस्तो मेसिनहरू चाहिँ चलाउनु पर्ने हुन्छ साथीहरू हैन। यो मेसिनलाई चाहिँ बुजितोर भनिन्छ। यसरी चाहिँ अलिक जानेर बुझेर आउनु होला। त्यसै गरी हजुरको यो दुई किसिमको हमर रहेको छ, दुई किसिमको हमर हैन। यहाँ चाहिँ यो हमरलाई चाहिँ चोकान भनिन्छ साथीहरू। जस्तै यो फलामको छ, फलामको लागि मेटल चोकान हैन। जस्तै यो प्लास्टिकको छ, प्लास्टिकको लागि चाहिँ चोकान काउचुक भनिन्छ, काउचुक चोकान है साथीहरू। र यो चाहिँ मैले नेपालमा दाजुभाइहरूले चाहिँ टाइल्सको काम गर्दा चाहिँ युज गरेको देखेको थिएँ है साथीहरू। यो कन्स्ट्रक्सन लाइनमा पनि युज हुन्छ र विशेष गरी चाहिँ यो टाइल मार्बलको काममा आउँदैछ भने हजुरलाई चाहिँ काम लाग्न सक्छ। यसलाई चाहिँ चोकन काउचुक भनिन्छ है। यो याद गर्नुहोला, याद गरेर केही सिकेर आउनुहोला। त्यसै गरी हजुरको यो रहेको छ, यसलाई चाहिँ यो कटर हो होइन, पेपर कटर पनि भनिन्छ। यसलाई चाहिँ यहाँ कातेरो भनिन्छ साथीहरू, यसलाई चाहिँ कातेरो भनिन्छ है, यसो याद गर्नुहोस्। त्यसै गरी हजुरको यो पिलास रहेको छ, पिलास भन्नुहुन्छ यसलाई, कसै कसैले पेन्चेस भन्नुहुन्छ, प्रायः जसोले चाहिँ पिलास भन्नुहुन्छ। यसलाई चाहिँ यहाँ पातेन्त भनिन्छ है साथीहरू, पातेन्त। यस्तो यस्तो चिजहरू चाहिँ होइन नाम सिकेर आयो भने हजुरलाई एकदम सजिलो हुन्छ यहाँ रोमानियामा काम गर्न चाहिँ। त्यसै गरी मैले यसलाई पनि जोड्न चाहेँ साथीहरू, यो होइन एक्सटेन्सन कर्ड, यसलाई नेपालीमा के भनिन्छ यो मलाई चाहिँ थाहा भएन। यसलाई चाहिँ यहाँ लुन्जितोर भनिन्छ साथीहरू। कतिपय साथीहरू होइन नयाँ नयाँ आउँदा थाहा नभएर गाली खाइन्छ क्या यस्तो यस्तो चिजहरूको नाम। यसलाई चाहिँ लुन्जितोर भनिन्छ है, लुन्जितोर। त्यसै गरी साथीहरू यो हामीले चाहिँ यो छेदा गर्दाखेरि होइन पल पार्दाखेरि युज गर्छौँ नि त, यसलाई चाहिँ यहाँको भाषामा बुर्क्यु भनिन्छ है साथीहरू।
हैन, धेरै किसिमको हुन्छ, सबैलाई बुर्ग्यु भनिन्छ। साइजहरू भिन्न भिन्न हुन्छ हैन। साइजहरू अब कति हो त, जेचे, दुई जेच हैन, सम्पूर्णलाई बुर्ग्यु भनिन्छ है साथीहरू। त्यसो भए हजुरको चाहिँ यो रहेको छ राउटर हैन, राउटर मेसिन रहेको छ। राउटर मेसिन पनि हामी चाहिँ धेरै किसिमको यहाँ चलाउनु पर्ने हुन्छ। यो राउटर मेसिनलाई चाहिँ यहाँनिर फ्रेजा भनिन्छ साथीहरू, फ्रेजा है। हजुर चाहिँ अब कार्पेन्टर काममा आउँदैछ भने चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ नाम सिकेर आउनुपर्छ, यसलाई चाहिँ फ्रेजा भनिन्छ है। त्यसै गरी हजुरको यहाँ अर्को मेसिन रहेको छ। यो मेसिन चाहिँ हामी नेपालमा जिगज्याग भन्थ्यौँ, जिगज्याग मेसिन होइन, ज्याक्सो भनेर पनि भनिन्छ यो मेसिनलाई, तर यहाँ चाहिँ यसलाई पेन्डुलर भनिन्छ है साथीहरू। यहाँ कन्स्ट्रक्सन लाइनमा पनि युज हुन्छ। यो सर्टिङ कार्पेन्टरमा आउनुभएको छ भने यस्तो चिज युज गर्नुपर्छ र हजुर फिनिसिङ कार्पेन्टरमा पनि आउनुभएको छ भने यस्तो चिजहरू युज गर्नुपर्छ है। त्यसै गरेर हजुरको यो पार्केटिङ भन्छ नि, त्यस्तोमा पनि युज हुन्छ है। त्यसै गरेर साथीहरू यो चाहिँ फेभिकल रहेको छ, विशेष गरी चाहिँ कार्पेन्टरमा युज हुने होइन। विशेष गरी चाहिँ यहाँ रोमानियामा आउँदा चाहिँ कार्पेन्टरमा आउनुहुने साथीहरूले चाहिँ थाहा हुनुपर्ने चिजै यो। यसलाई चाहिँ यहाँ राचेत भनिन्छ है साथीहरू। यो चाहिँ फेभिकल हो, हामीहरूले त धेरै चलाउनु पर्छ यो होइन कार्पेन्टर दाजुभाइहरूले, र यसलाई चाहिँ यहाँ राचेत भनिन्छ। यो फेभिकल हो, फेभिकललाई चाहिँ यहाँ राचेत भनिन्छ है साथीहरू। त्यसै गरी साथीहरू यो चाहिँ नट बल्टो खोल्ने रेन्चहरू होइन, नट बल्टो खोल्ने, नट बल्टो टाइट गर्ने रेन्चहरू होइन, यसलाई चाहिँ यहाँ किया भनिन्छ है साथीहरू। यसलाई चाहिँ यहाँ किया भनिन्छ यहाँको भाषामा। यो पनि एकदमै जरुरी हुन्छ सिक्न साथीहरू होइन। यस्तो यस्तो चिजहरू चाहिँ एकदम नाम जानेर बुझेर सिकेर आउनुभयो भने चाहिँ यहाँ काम गर्न सजिलो हुन्छ। त्यसै गरी साथीहरू आजको विषयमा चाहिँ मैले यो बढाल्ने कुच्चो र फोहोर उठाउनलाई पनि जोडेँ है। यसले यो भिडियोलाई चाहिँ होइन अन्यथा नलिनु होला, किनभने यस्तो यस्तो चिजहरूको नाम पनि हामीले चाहिँ नेपालबाटै जानेर बुझेर आयो भने यहाँ काम गर्नु एकदमै सजिलो हुन्छ क्या। किनभने यहाँ रोमानियामा चाहिँ यहीँको लोकल मानिसहरूसँग चाहिँ मिसेर काम गर्नुपर्ने हुन्छ र यहाँहरूले चाहिँ इङ्ग्लिस जाने पनि यहीँको भाषालाई चाहिँ प्राथमिकता दिनुहुन्छ है। त्यही भएर चाहिँ यस्तो यस्तो चिजहरूको नाम पनि हजुरले चाहिँ सिकेर आउनुभयो भने एकदम राम्रो हुन्छ साथीहरू। यसलाई चाहिँ होइन यो डस्टी भनिन्छ नि त, इङ्ग्लिसमा डस्टी भन्छ, नेपालीमा फोहोर उठाउने होइन, यहाँको भाषामा चाहिँ यसलाई फरस भनिन्छ है साथीहरू, फरस। र हजुरको यो यसलाई चाहिँ यो बढाल्नेलाई चाहिँ मथुरा भनिन्छ है। यस्तो यस्तो चिजहरू चाहिँ यस्तो यस्तो चिजको नाम चाहिँ सिक्नु होला। यसलाई मथुरा भनिन्छ, यसलाई फरस भयो होइन। हामीहरू जस्तो अलिक अर्को ठाउँमा चढ्ने भर्याङ हुन्छ नि, नेपालीमा भर्याङ भन्छ होइन, इङ्ग्लिसमा लाडर भनिन्छ, र यसलाई चाहिँ यहाँ स्कारा भनिन्छ साथीहरू। यो जस्तो अलिकति माथि चढ्नु पऱ्यो भने चढिन्छ नि, भन्नु खोजेको मतलब उयो स्काफोल्डिङ त होइन, स्काफोल्डिङलाई त के भन्छ मलाई पनि थाहा भएन। यो जुन सिँढी हुन्छ नि सानो सानो, जस्तो बलहरू फ्युज भएको बेला बलहरू चेन्ज गर्ने या रङहरू लाउँदाखेरि अलिक माथि चढेर रङ लाउने गर्दा चाहिँ युज गर्ने हुन्छ नि, यस्तो सानोतिनो सिँढीलाई चाहिँ होइन स्कारा भनिन्छ यहाँको भाषामा है। यस्तो यस्तो चिजहरूको नाम पनि सिकेर आउनुहोस्। र हजुरको यो फोहोर फ्याँक्ने गार्बेज ब्याग हुन्छ नि, इङ्ग्लिसमा गार्बेज ब्याग भन्छ, फोहोर फाल्ने प्लास्टिक, यसलाई चाहिँ यहाँ गुनै भनिन्छ है साथीहरू। फोहोर फ्याल्ने जुन प्लास्टिक हुन्छ नि त्यसलाई चाहिँ गुनै भनिन्छ, र सानोतिनो यो प्लास्टिकको झोलाहरूलाई चाहिँ पुङ्गा भनिन्छ है। यस्तो यस्तो चिजहरूको नाम पनि थाहा हुनु जरुरी हुन्छ है साथीहरू। र त्यसै गरी हजुरको यो अब हजुरको यो कपडा हो, कपडा जस्तो अब पुसपास गर्नलाई अब कहीँ फोहोर भयो पुसपास गर्नु पऱ्यो होइन, एकदमै थाहा भइहाल्ने शब्द चाहिँ झत्तो, झत्तो भनिन्छ नि नेपालीमा झत्तो, कपडाको टुक्रा, यसलाई चाहिँ यहाँ कृपा भनिन्छ है साथीहरू। यसलाई चाहिँ यहाँ कृपा भनिन्छ। यस्तो चिजहरू पनि एकदमै जरुरी हुन्छ सिक्न, किनभने यो होइन कृपा भनेपछि अब कता कृपा खोज्ने होइन, यसलाई चाहिँ कृपा भनिन्छ। यो नेपाली भाषामा झत्तो, कपडाको टालो होइन, यहाँ चाहिँ रोमानियन भाषामा कृपा। र यसलाई चाहिँ यो मिसिनलाई चाहिँ बोरमसिना भनिन्छ होइन, बोरमसिना भनिन्छ। त्यसै गरी यसको अब यो ब्याट्री भयो, ब्याट्रीलाई चाहिँ ब्याटरी भनिन्छ, ब्याट्रीलाई चाहिँ ब्याटरी भनिन्छ है। त्यो चिजहरू पनि याद हुनु जरुरी हुन्छ। हेलो साथीहरू, यहाँ चाहिँ यो प्लाईलाई पाल भनिन्छ है साथीहरू, यो प्लाईलाई पाल भनिन्छ। र त्यसै गरी मेरो हातमा चाहिँ यो छ, हामी त नेपालमा यसलाई पनि प्लाई नै भन्छौँ होइन, पछाडिबाट ठोकिने, यो चाहिँ 3 mm को, यसलाई चाहिँ यहाँ पेफेलो भनिन्छ। पातलो प्लाईलाई चाहिँ यसलाई चाहिँ पेफेलो भनिन्छ र यसलाई चाहिँ पाल भनिन्छ। हजुरको यो धेरै साइजमा हुन्छ, धेरै कलरमा हुन्छ। हजुरहरू चाहिँ अब नेपालबाट रोमानिया होइन काम गर्न आउँदैछ भने चाहिँ हजुरलाई चाहिँ कलरहरूको बारेमा पनि एकदमै जान्न जरुरी हुन्छ। र त मित्रहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको भ्लग भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।